1, ओहो फुर्के।
फुर्के न:1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के, फुर्के न:1, ऊ हो फुर्के,
फुर्के न:1।
बाबरी फुलको बोट आयो झम्काउँदै धमधम इष्टकोट। ए सेवारो हजुर।
सेवारो है सेवारो।
खै त अनि लादके बा कता जानुभएछ?
हाम्रो बुढा त एक हप्ता भइसक्यो थाइल्यान्ड गएको, सहकारीले लगेको।
ए थाइल्यान्ड, त्यो पनि सहकारीले? गजबको पो रहेछ। के विषयमा अनि सहकारीले थाइल्यान्ड घुमाउनु लगेको?
सहकारीमा यो वर्ष पहिलाभन्दा अलिक धेरै फाइदा भएछ। पैसा बाँड्नुभन्दा त बरु घुम्नु जाने सल्लाह भएछ, त्यहीको खुसीले म घुम्नु जानुभएको।
अरू सहकारीले डुबाएर भाग्दैछ, कुनै सहकारीले फेरि थाइल्यान्ड लग्दैछ। सहकारी पनि खालखालको छ, राम्रो पनि नराम्रो पनि।
होला नि, त्यस्तै त्यस्तै, मैले पनि खासै कुरो बुझेको छुइनँ।
त्यही त हजुर, अब हामीले बुझेर के गर्नु। ल त हजुर, यहीँ सेवारो।
होइन, को मान्छे हो यति साह्रो हेन्सम, डल्ले खोर्सानी जस्तो चटक्क जुल्फी पालेको हेर्दा नि हेन्सम हेन्सम, मलाई त अझ नजिकबाट हेरौँ हेरौँ जस्तो पो लाग्यो त।
ह्यान्डसम त ह्यान्डसम, तर डल्ले खोर्सानी त डल्ले खोर्सानी, तर नजिकबाट नहेरौँ है। डल्ले खोर्सानी त फेरि नजिकबाट हेऱ्यो भने त फेरि आँखाबाट आँसु झर्ला नि फेरि। तपाईँको आँखाबाट भरे फेरि टिस्टा नदी जस्तो आँसु बगेको बगेको भयो भने।
आम्मामा, म के डल्ले खोर्सानी मात्रै भनिदिएको थिएँ, यो भाइले त पिरो न पिरो पो कुरा गर्छ त हौ।
जति सानो त्यति पिरो, जति पिरो त्यति हिरो, बुझे नि कुरा?
बुझे बुझे, पिरो त पिरो, अब खाँदा भन्दा पनि जाँदा चाहिँ पिरो होला है।
हाम्रो दार्जिलिङमा खाँदा जतिको पिरो चाहिँ निस्किँदाखेरि हुँदैन है।
नचाहिँदो।
नटी गर्ल।
ओ भेना, भेना,
के भयो के भयो भन त, के भयो?
यहाँ आउनु त। यो काग बिहानदेखि कराएको कराइ गरेको छ हौ। आज कोही न कोही त पाहुना स्योरै आउँछ है।
नचाहिने कुरा गर्छ। कहाँ कराउँदैमा पाहुना आउने, बिरालोले बाटो काट्दैमा साइड बिग्रिने भन्ने हुन्छ त? नचाहिने यो रूढिवादी कुरा हो, त्यता लाग्नु हुँदैन हामी।
होइन के भेना, कोही न कोही त पक्कै आउँछ। बरु जान्छ तपाईँ कुखुरा खोज्नु।
हाउ पाहुना आउनु कहिले कहिले, कुखुरा खोज्नु अहिले, के नचाहिने कुरा गरेको? के को कागलाई दोष दिइरहेको? बरु कुखुरा खानु मन लाग्यो भन्नु नि, खोज्नु गइहाल्छु त म।
साउनको महिना म कुखुरा खान्छु, मासु खान्छु।
ए हो त नि, साँच्चै 11 महिना भक्कु मासु घिचेर एक महिना छोडेर पनि हुँदो रहेछ। यसरी नै एक महिना मासु नखाए जस्तो कुनै महिना घुस नखाने, कुनै महिना कमिसन नखाने, कुनै महिना छ्याकन नखाने भइदिए कति राम्रो हुन्थ्यो होला नि। हाम्रो देश त एकैचोटिमा पर्ल्याक्कै कोल्टे फेर्थ्यो होला हौ।
धेरै हल्ला नगरी कुखुरा खोज्नु जानु भनेको।
हाउ म स्याल हो र गाउँ गाउँमा कुखुरा खोज्नु जानु?
स्याल भन्दा कम छैन। उहाँ लादके दाजुमा कुखुरा देखेको थिएँ, त्यहाँ लिनु जानु न।
लादके नै छैन, कहाँबाट लादकेकोमा जानु?
अन्त दाजुको त हिजो बुढी देखिरहेको थियो तिम्रो घरमा।
बुढी छोडेर बुढो घुम्नु गएछ क्या थाइल्यान्ड।
ए बाबा, कस्तो बुढी छोडेर गएको होला है एक्लै एक्लै घुम्न पनि।
थाइल्यान्ड भनेकै एक्लै जाने हो नि, कहाँ बुढी बोकेर जाने हो त? त्यसमाथि फेरि सहकारीले लगेको बुढी लान्छ त।
हाम्रो सामा ब्याज दिनु छैन, उसले त थाइल्यान्ड थाइल्यान्ड घुम्न जानु पर्ने। धेरै हल्ला नगर, कुखुरा जानु।
लु यो पक्र, म लिएर आउँछु, पानी बसाउँदैछ।
अरे यो गाउँमा कहाँबाट यस्तो केटी आयो? आज सपनामा देखेको थिएँ, के होला जस्तो छ। ल
के हो पारा तपाईँको? एक्कासी आएर अर्काको शरीरमा झ्याप्पै अँगालो मार्ने के भयो तपाईँ? यस्तो फदालाई पुलिस बोलाइदिउँ कि गाउँले बोलाम?
होइन होइन बहिनी, यस्तो पुलिस बोलाउने गाउँले बोलाउने काम नगरौँ कि। अब हेर न, अब राम्रो चिजलाई देखेँ अनि समाउँदाखेरि राम्रै हुन्छ भनेर च्याप्पै समाइहालेँ। मलाई पनि बोलाएको जस्तो लाग्यो, टिकटक रहेछ, गल्ती भयो बहिनी।
गल्ती मात्र होइन, तपाईँको ठुलो गल्ती भयो। एक्लै जङ्गलमा एक्लै भएर हेपेर झ्याप्पै अँगालो मारेको छ, अर्काको शरीरभरि काँडा उमारिदिएको छ। अझै पनि मेरो त धड्कन बढेर स्वास्वा भएको छु।
अब त्यस्तो हल्ला खल्ला केही पनि नगरौँ बहिनी। मैले भनिसकेँ त मेरो गल्ती भयो भनेर। हिजो अस्ति म थाइल्यान्ड गएको थिएँ कि, अनि थाइल्यान्डबाट एकदम मिठो महँगो चक्लेट ल्याइदिएको छु, बरु कसैलाई केही नभन्नु, यो ल यो खा।
ए अब म जब एउटा चक्लेटमा बिक्छु होला।
बहिनी मैले थाइल्यान्डबाट ल्याएको चक्लेट पनि दिएँ, गोल्डन चक्लेट दिएँ, कसैलाई पनि यो कुरो नभन्नु है, है अन्जानमा गल्ती भयो है त, किनभने म यो गाउँको सुब्बा हो, लादके Subba।
Okay, my name is Phulu. सबैले भन्छ कसरी फुलु, अन्डरवेट टाइट, खेल्न नपरोस् फाइट।
यो कुरो चाहिँ नभन्नु है, अन्जानमा गल्ती भयो, कसैलाई नभन्नु है ल।
हस् हस्, म कसैलाई भन्दिनँ, टिकटक लाइभमा चाहिँ भन्छु। नचाहिँदो आफ्नै बेइज्जतमा आफै गर्छु।
चलेछ बतास बिस्तारी मनै सरेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास बिस्तारी।
गीत सुन्दाखेरि त भर्खर रेडियोबाट फुत्तै निस्केको जस्तो छ, साह्रै मिठो पो सुन्यो त स्वर त। अनि के गरेको हो यो?
यो ड्रागन फ्रुट भन्ने ल्याएको नगरी नहुने रहेछ।
हाउ कस्तो कस्तो खालको फलफुलको नाम आयो नि, ड्रागन फ्रुट अरे, एभोगाडो अरे, के के हो के के हो, हे नाम सुन्दा पनि विरक्तै चल्ने।
अनि के कति कामले आउनुभएको थियो?
ए खासै अरू त केही होइन, हाम्रो आँगनमा कालो काग कराएर बिहानैदेखि काग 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 भनेर साली चाहिँ फेरि यस्तो साह्रै विश्वास गर्छ, लु काग करायो भेनाजु, हाम्रो घरमा पाहुना आउँछ होला, पाहुना आयो भने त फेरि हाम्रोमा कुखुरा छैन, भाले छैन, खोजी ल्याउनु है भनेर पठाएको छ। चार चौरास खोजिसके कहीँ छैन। के छ त बिरे छ बेच्न लागेको भाले कुखुरो?
भाले त छैन, दुईटा कुर्लिँदै गरेको पोथी छ, त्यो पनि बुढीले नबेच्ने भन्छ हो। अनि तपाईँकै सालीकोमा भएको भालेहरू चाहिँ के भयो त?
आओ अस्ति निगाले चितुवाले नि बिहान दुईटा ब्रेकफास्ट, बेलुका दुईटा डिनर पक्ला पक्ला गर्दैछ। अब त सालीकोमा त्यो कुखुराको प्वाख पनि छैन, कान खुरखुर गर्ने, सबै उडाइदिएको नि। त्यही एउटा सानो पोथी छ, अब त्यो के गर्नु, काट्नु मिलेन खानु मिलेन।
ए तपाईँको त भाले मात्रै लगेछ, मेरो त पालेको कुकुरै लगेर लन्च र डिनर सँगै बनाएको थियो चितुवाले।
ला हो र? हौ अब कसकोमा होला त यो कुखुरा भन्ने जिनिस नि?
त्यो पल्लो गाउँमा भुजेल साइलाकोमा छ हौ कुखुरा त।
होइन यो को मान्छे हो साह्रो न साह्रो छिप्पिएको लोकल कुखुरा जस्तो हड्डी नहड्डी तिङरुङ्ग ठोक्यो, आया हात पनि दुख्यो।
जगते हो क्या मेरो नाम, जगते।
सबैले मलाई जग्ते भनेर चिन्छ क्या।
अरे अनि यो मान्छे त मैले बिहानै देखेँ जस्तो लाग्यो, कति छिटो घर गएर आएर पनि लुगा फेरेर पनि आएछ त।
होइन, दिउँसै झ्यापमा हो क्या हो यो मान्छे? म भर्खरै यो बाटो आउँदैछु, कहाँ लुगा फेरेर आयो भनिरहेको?
झ्याप भन्दा त गाला साला रन्काइदिउँला। यो गाउँमा नि कस्ता थरी थरी परी परेका मान्छे बस्दा रहेछन् हौ। छ्या,
होइन, कस्तो खालको यो मान्छे, आफै ठोकिने अनि आफै जे पाए त्यही बोल्दिने।
जे पनि बोल्ने रे, अहिले धेरै बोल्ने होइन, अहिले उचालेर फ्याल्न नपरोस् नि फेरि।
के रे छोरी मान्छेलाई हात हाल्ने मेरो बानी छैन क्या, नत्र मैले पनि जाने थिएँ। जग्ते हो म जग्ते।
ए हो र, फेरि मेरो हात लात बात एकैचोटि चल्छ होइन? खोजेको है टिपेर यो भिरबाटै मिल्काइदिउँ कि क्या हो?
पर्दैन पर्दैन, म आफै जान्छु आफ्नो बाटो। के साह्रो छुच्ची हौ।
छुच्ची रे गाला साला पर्खाएर।
होइन हौ बुढी, त्यो माइलीको मितिनी कति साह्रो छुच्ची। हँ, तिमीलाई ल्याइदिएको त्यो चक्लेट थियो अलिकति, त्यो पनि लगिदेऊ, मलाई पो झनै चुट्यो त।
तपाईँले चाहिँ के हेरेर बसेको नि? दिनु नि त्यसको गालासाला फुट्ने अरे।
रिस त नि यति उठेर आयो कि मलाई नि पारो चाहिँ चढेको थियो, तर फेरि आइमाई मान्छेलाई किन हात उठाउनु भनेर मैले हात छोडिनँ।
बुढा कस्तो रहेछ त थाइल्यान्ड?
है तेरिका के कुरा गर्नु हौ, थाइल्यान्डको जता गयो थाई मात्रै देखाउने, यति यतिको लुगा यत्रो यत्रो तिग्रा मात्रै देखाउने, खालि सेतो तिग्रा, यता गयो सेतो तिग्रा, उता समुद्रमा गयो सेतै तिग्रा, अब प्लेनमा गयो त्यहाँ पनि सेतै तिग्रा। तर ए प्लेनमा चाहिँ त्यो एयर होस्टेसहरूले राम्रो लगाएको थियो लुङ्गी जस्तो, त्यहाँ चाहिँ राम्रो लाग्यो। अरू ठाउँ त एकदम तिग्रै हेर्दा हेर्दा त्यसै त्यो थाइल्यान्ड भएको होइन रहेछ नि त, थाईको ल्यान्ड रहेछ कि।
खानेकुरा चाहिँ के के पाउँदो रहेछ त बुढा?
खै खानेकुराको के कुरा गर्छ हौ, कसैले त सर्प पनि खाँदो रहेछ, कसैले त भ्यागुता नि खाँदो रहेछ, अब गडेउला जस्तो चाउमिन पनि खाँदो रहेछ, फेरि तिम्रो बाबु यति लामो दुईवटा डन्ठीले ख्वाप ख्वाप खाँदो रहेछ। मैले च्यापी हेरेको यत्र च्याप्नु, एउटा एउटा चाउमिन पनि च्यापेर मेरो हात चाहिँ गम गम थिएँ। खानेकुरा त के को के को त्यो समुद्री फुडले यत्रो यत्रो गङ्गटा हौ, यहाँ त यत्रो यत्रो सानो सानो हुन्छ, यत्रो गङ्गटा पनि देख्यो। के के हो के के फुड भन्दो रहेछ भने त्यसलाई चाहिँ सी फुड, सी फुड भन्दो रहेछ, सी फुड।
अनि तिमीले खायौ त सबै?
है त्यसले अघि भनिनँ मैले त्यो चाउमिन यसो, ए अहिले सम्झना आयो, साँपको चाहिँ सुप खाएको थिएँ मैले, साँपको सुप खाएको, मलाई त वाक वाक लागेर भित्रबाट घिनाएर त साँपै कुदे जस्तो भयो। अहिले सम्झिँदा पनि कस्तो वाक वाक लाग्छ।
सापको सुपले मात्ने रहेछ बुढा।
के को माछा अहिलेसम्म वाक वाक लागिरहेको छ भन्दैछु, कुरा बुझ्दैन क्या यो।
त्यहाँको भाषा के सिक्यौ त बुढा?
के को भाषा सिक्नु हो अब, त्यही एउटा के जाति स्वारिखा स्वारिखा भनौँ ल, आज चाहिँ दरै खाने पऱ्यो स्याहारी र जेरी भनेको यत्रा हुँदो रहेछ त्यहाँ त, स्वारिखा भनेको त नमस्कार जस्तो रहेछ। अनि त्यो नाइट मार्केटमा गएको थिएँ, बर्माको नेपालीहरू रहेछ, पहिले यता कहाँ कहाँ कहाँसँग नेपालबाटै गएको रे, उनीहरूसँग भेटेर चाहिँ खुसी लाग्यो, मजा आयो, नेपालको कुरा गर्यो, नेपालको सोध्यो र नेपालको दाल भात पनि लगेर खुवायो। नभए त थाइल्यान्डको त जहाँ भयो गुलियो, जहाँ पनि गुलियो, वाक्कै झन् त्यो बर्मेली नेपालीहरूले चाहिँ गुन्द्रुकको झोल र अमिलो अचारहरू त्यो ढुक्क लाग्यो।
त्यहाँ पनि नेपाली रहेछ बुढा।
नेपालीहरू रहेछ त, मलाई पनि राम्रो थाहा थिएन, बर्माबाट आएको नेपालीहरू पनि त्यहाँ रहेछ, अनि ती थाइल्यान्डमा पनि पहिले नै नेपालबाट गएकोहरू पनि रहेछ। अनि नेपालको चाहिँ चाडपर्वबारे पनि मैले सोधेको थिएँ, तपाईँहरू दसैँ तिहारहरू मनाउनुहुन्छ भन्दाखेरि मनाउँछु भन्थ्यो। अब कसैको चाहिँ कहाँ हो त तपाईँहरूको नेपालको घर भनेको, कसैले चाहिँ झापा भन्यो काँक्रेभिटेतिर, कसैले चाहिँ पहिले नै बाजे खोटाङ दिक्तेलतिर हरे भनेर भन्यो। छ नेपालीहरू पनि प्रशस्तै छ।
हौ नानी त ठ्याक्कै बाटोमै पो भेट भयो त। एउटा कुरो नि नानी, त्यो पाहुनालाई सत्कार गर्ने खालको अलिकति कोर्ले कोर्ले ठुलो खालको ह्यान्डसम भाले छ होला त?
कुखुरा नभएको त होइन, तर एकचोटि दाजुलाई पो सोध्नुपर्छ कि।
लु लु सोधौँ न त, कहाँ छन् दाजु?
दाजु त बाहिर पो जानुभएको छ त।
होइन कहाँ गएको छ र? बेलुकासम्म त आउँछन् होला नि।
खै फिक्स नै छैन, कहिले आउनुहुन्छ कुनि।
हो र, कहाँ टाढै गएको हो र?
दाइ त पासपोर्ट बनाउन जानुभएको, अझै 15 दिन जस्तो लाग्छ कि।
हौ, पासपोर्ट बनाउनु 15-15 दिन लाग्छ त? अनि अस्ति त सबै घर घर दैलो दैलो पुर्याइदिने भन्थ्यो त, होइन र?
भनेको त हो नि, कपडा चार्जर नली जानुभएको, अहिले उतै लाइन बस्नुपर्छ भनेर ओढ्नी ओछ्याउनी सबै मैले अस्ति गाडीमा हालेर पठाइसकेँ नि।
हौ, अप्ठ्यारो पो रहेछ, मेरो भन्दा यता बिजोग रहेछ। लु पासपोर्ट चाँडै बनोस्, मेरो अग्रिम शुभकामना। ल ल, पाहुनालाई के खुवाउने होला, के खुवाएर सत्कार गर्ने होला?
के गर्नु अब, दिन त हुन्थ्यो नि, दाजु नै पासपोर्टमा अड्केर बस्यो।
मै राम्री हुँ।
होइन हौ मितिनी, लु सेवा सेवा के गर्दै हुनुहुन्छ?
आमा ए सेवा है मितिनी, ए कहाँबाट आउनुभयो? हाम्रो गाउँघरमा स्वागत छ है।
धन्यवाद धन्यवाद, लङ टाइम नो सी है, धेरै पछि पो हामी मितिनीको त भेट हुँदैछ नि।
त्यही त है मितिनी, 15 दिन भयो क्या हामी नभेटेको।
त्यस्तै 15 दिन नै होला। त्यो 15 दिन अगाडि चाहिँ त्यो तल्लो घरको जन्तरीलाई चाहिँ त्यो मथुहरूलाई जिस्काए पछाडि त्यो मथुहरूलाई राम धुलाई गर्न अनि गएको थियौँ नि, त्यति बेला भेट भएको, त्यसपछि आज भेट हुँदैछ होइन।
त्यही त नि, त्यो केटा चाहिँ के भएको है, अलि लिमिटमा जिस्काएको भए त्यसरी मर्ने गरेर रामधुलाई त खाने थिएन नि है मितिनी।
त्यही त नि मितिनी, जिस्काउनु पायो भने त ए शरीरतिर जता पाए हात लाउने चिमोट्ने होइन, त्यो कुराले त म चाहिँ अल्लाह मलाई अझै रिस मरेकै छैन के। त्यो केटाहरूलाई त अझै भेट्यो भने नि फनक्क घुमाएर थनक्क हात भाँचेर त्यही हात चाहिँ दाउरा बालेर त्यही दाउराबाट त्यो ऊ आगो बालेर नि रक्सी पारेर चिरिप्प पिउन मन लागेको छ, रिसै मरे होइन त।
खालि रक्सीको कुरो। अनि के छ हौ, झोला त निकै पटास र पुटुस छ त है मितिनी।
ए ए यो झोलामा म त बिर्सिगएको छु कुरै कुरामा। यो मितिनीलाई यो घिउ थोरै ल कोसेली होइन, राख्नु न राख्नु
ए पर्ने थिएन। ल ल ल, ओहो हर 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 बास्ना आउँछ त घिउको त।
हो र। अब यो घिउ चाहिँ के मेरो आफ्नै स्वयं फुटको निजी गाईको दुधबाट बनाएको घिउ हो, मिठो बसा छ होला।
बुढो त आयो होला। हौ, कता हुनुहुन्छ हौ? घरमा को हुनुहुन्छ हौ कि अझै थाइल्यान्डतिरै हौ?
ओहो
म नि हजुर। ओहो, आउनु भएछ। लु सेवारो सेवारो है, सेवारो हजुर।
ए ल, सेवारो है, सेवारो सेवारो सेवारो। ल भुइँसरी बजाउँ।
लु है हजुर, लु।
ए ल,
अनि आउनु भएछ, के कस्तो भयो त थाइल्यान्डमा, रमाइलो भयो
के को रमाइलो हुनु हो, तर एउटा कुरो चाहिँ अब नेपालमा चाहिँ समुद्र छैन। समुद्र त हेरियो है, निलो निलो हेरियो, तर समुद्रमा नाङ्गै हुँदो रहेछ केटीहरू नि। टाढोबाट हेरेको नाङ्गै जस्तो लागेर म त लाजले नै मरेँ। अब तपाईँहरू जस्तो एकदम जवान भए त मजै हुन्थ्यो होला, आफू त लाजले।
हो र? अनि थाइल्यान्डमा थाई मसाज चाहिँ भयो कि भएन?
के को मसाज हुनु, हाम्रो साथीहरूले सबैले झोला र त्यो पासपोर्ट हराएर त्यहाँको पुलिसले झन्डै जिउमा चाहिँ मसाज गर्नु छानी छानी।
ए हो र? ए झन्डै बिजोग भएछ नि। एकछिन है, हजुरको फोन बजेको जस्तो छ।
होइन, मेरो त होइन, तपाईँकै होला, हेर्नु त।
ए हो र?
होइन होइन, मेरो होइन।
ए मेरै चाहिँ पो बज्दो रहेछ, फेरि अघि थिचिएर अर्कै रिङटोन भइजाँदो रहेछ कि। एकछिन है। हेलो,
के को हलो सलो हो भेना, फोन उठाउन कति टाइम लाग्नु भएको? कुखुरा पाउनु भयो?
के भनेर भेट्नु हो? कुखुरा चाहिँ हराएको थियो र भेट्नुलाई? अब साँझ परिसक्यो, तिम्रो पाहुना साउना आउँदैन। काग आफ्नो अन्डा हराएर कराएको रहेछ क्या, तिम्रो पाहुना आउने भनेर कराएको होइन रहेछ।
के को आउँदैन नि, मितिनी आइसक्नु भयो। खुरुक्क कुखुरा लिएर आउनु, मलाई अरू केही थाहा छैन, बुझेको कुरा?
होइन, बुझ्नु त बुझ्यौ, तिम्रो मितिनीले पनि साउन बारेको छ कि?
के को मितिनले साउन बार्ने हो? मितिनले भनेर मैले लिएको मान्छे त भत्काइसकेँ। साउनको अन्तिम सोमबार कटेपछि त हुन्छ रे बिहान, आज त्यही पनि मङ्गलबार।
ए ल ल ल ल, मैले बुझेँ। अब भएन भनेदेखि म यहाँ लोकल अन्डा भेट्यो भने त्यही भए पनि लिएर आउँछु। त्यही लोकल डिम्बाले भए पनि बारेको साउन मजाले भत्काउनु नि भइगयो त, भोलि कुखुरा खाउला न हुँदैन?
ल ल हुन्छ हुन त, तर लोकल ल्याउनु नि अन्डा फेरि।
लोकलै ल्याउँछु नि, कहाँबाट बोइलर ल्याउँछु त हौ। अनि
ल ल ल, यो भेना मितिनी आज चाहिँ कुखुरा भेटिएन होला, लोकल अन्डासँगै खाना खाऊँ है।
ठिकै छ नि त मितिनी, म त दाल भात अचार भयो नि भइहाल्छ, एक धेरै खोर्सानी चाहिँ साथमा हुनु पर्यो, भइहाल्छ।
ए ल ल,
मैले कुरा बुझेँ तपाईँको, अब गाउँमा समस्या परेपछि यो सानोतिनो समस्याहरू त अब टार्नुपर्छ क्या हामीले पनि।
हो नि हजुर।
त्यो लाज मान्नु पर्दैन।
हस्।
भित्र गएर अब घरमा बुढी छैन, त्यो यता त्यो दराजको छेउमा अन्डाहरू छ, त्यहाँ लानुहोस् तपाईँ।
ए हुन्छ हजुर, हुन्छ, भइहाल्छ नि, आफै लानु।
अँ झिकाएर लानु न, केही हुँदैन, यो तपाईँकै जस्तो हो।
फोन बज्यो हजुरको।
मेरो त यहाँ फोन छैन, भित्र चार्जमा राखेको छु।
ए कसको बज्यो त फेरि?
तपाईँको झ्यारझ्यार गर्दैछ।
ए मेरै हो फेरि, अब रिङटोन अर्कै भइसकेछ, कहाँ थिच्दा के हुन्छ हुन्छ कि, उठाइहालेँ।
हो
हेलो।
ए भेना, अनि फोन उठाउनु कति टाइम लाग्यो हो? आफै अन्डा पार्न थाले कि क्या हो?
ए ल ल राख राख, म आउँछु। के भएको भएको, स्पिकर आफै अन हुन्छ, केही सुन्नु त भएन होला।
होइन, यस्तै हुन्छ, साली भेना भनेको स्पिकर अन अफ हुन्छ कि। लु लानु न, अन्डा चाहिँ लानु है।
ल ल हस् हस् हस्, धन्यवाद, सेवा।
ल
ल भयो होला है मितिनी, अब
म चेक गर्छु। कति राम्रो आएको छ, इफेक्ट अर्को लाउनु पर्छ कि मितिनी?
ल भयो भयो, अब मेरो गर्नु पऱ्यो, आफू मात्रै नाचेर हुन्छ।
फुक्का मेरैबाट बनाउने के भयो त, रिपोस्ट हान्दा भइहाल्छ त।
ओ तिम्रोमा धेरै लाइक्स आउनु ल, खुबै मेरो फलोवर्स चाहिएन। ल तिमी आऊ, तिमी आऊ, यहाँ बनाऊ मितिनी। अहिले ट्रेन्डिङ सङ हो, छिटो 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 मितिनी।
ल हौ, ए साह्रो ल रेडी,
ल रेडी। के भयो मितिनी? कालै देखेँ मैले त।
चेक गर्नु त के भयो?
के हो यो त?
ब्याट्री सकिएछ अघि, ब्याट्री लो थियो।
नहुने पाला लाखु झ्याला भनेको यही हो।
त्यही रिपोस्ट गर्दा हुन्छ क्या, अघिको पनि राम्रो छ त।
हुँदैन हुँदैन, अब तिमीले पनि डिलिट, मेरो पनि डिलिट। अँ हुँदै हुँदैन, फ्याट्टै हुँदैन, नत्र मैले त फेरि रिपोर्ट हानिदिन्छु।
गनगनेको भागमा किरा भनेको ए गन गन गर्छ, ठ्याक्क आफ्नो पालोमा त ब्याट्री पनि सकिगएछ। नरिसाउ मितिनी, त्यही रिपोस्ट गरौँला क्या। नरिसाउ न, राम्रो आछ अघिको चाहिँ।
अनि कसरी सकियो त नि ब्याट्री?
सक्यो त के गर्नु त नि अब। होइन है मितिनी, आउने हाम्रो भेनाले त डिम्मा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो, कता हराउनु भयो? सुरुमा चाहिँ कुखुराको मासु लिएर आउँछु रे, त्यस पछाडि डिम्मा लिएर आउँछु रे, अन्तिममा त यही फर्सीको मुन्टासँग भात खुवाउला जस्तो लाग्यो है म त मितिनी।
मेरो फुर्के बिहानको कुरा नगर्नु न, यति रिस उठ्छ, कहाँ गफ दिँदै बस्यो होला। अघि दुईचोटिसम्म त आरी बसालिसकेँ, अब आयो भने म त्यही पर भुटेर उसलाई पनि दिन्छु त्यो। म
मेरो पनि आयु त लामै छ कि क्या हो। यी मैले लिएर आइगएँ नि डिम्मा, लु त।
भोलि बिहान आएको भए हुन्थ्यो नि बरु।
लु न लु, लिएर आएँ त, लोकल डिम्मा बिस्तारै समात, अहिले फुट्छ है फेरि। लु पकाइहाल न, ओरिजिनल चरेको पोथीको डिम्मा हो क्या। बल्ल बल्ल लादके बुढोलाई फकाएर लिएर आएको, कम राम्रो डिम्मा छ त, त्यसको त रानी पनि पहेँलो होला क्या। लु छिटो गर त।
ए ओहो डिम्मा, यो के हो? यो के हो? कसको अन्डा हो यो यस्तो? लसुन बोकेर आउने?
लसुन पो अरे, कहाँ मिस्टेक भयो, लसुन पो लिएर आए। लु मायाले संसार थाम्दैन। And action.
ए तपाईँकोमा भएको कुखुरा त
तपाईँको घरमा
मैले भनिसकेँ त बहिनी, मेरो गल्ती भयो भनेर। सुन त, हिजो अस्ति म थाइल्यान्ड गएको थिएँ। ए यो त
धेरै हल्ला नगरिकन कुखुरा खोज्नु जानु त।
आओ के हो
म स्याल हो र हो के?
फेरि के भयो यो मान्छे दिउँसै झाप्ने हो क्या हो? म भर्खरै यो बाटो आउँछ
भनेको त हो नि, कपडा चार्जर यहीँ छ।
होइन, भनेको त हो नि।
मितिनीले सामान बानी रे, मितिनीले भनेर त मैले छोडिसकेँ। अब आज के त्यही होइन।
अब भाले चाहिँ छैन, पोर्लिँदै गरेको पोथीहरू चाहिँ छ, के लाने हो त?
हट, लाने हो त होइन, पोथी छ त्यो त दिनु मिल्दैन।
ए
जे पनि बोल्ने रे, अलि धेरै बोल्ने होइन, अहिले थपक्क टिपेर फ्याक।
नम्बर वान, ओहो फुर्के फुर्के नम्बर वान,